नमस्कार, आज एउटा खुसीको खबर लिएर यहाहरु माझ प्रस्तुत भएका छौँ। पोखराको मुटु चिप्लेढुंगा सर्वेस्वर मार्गमा अवस्थित सेलवेज टावरका व्यवसायीहरूले विगत चैत्रदेखि आगामी फागुनसम्मका लागि व्यवसायको भाडामा भारी छुट पाएका छन्। सेलवेजका सञ्चालक शुसिलमान प्रधानांगले गत 76 सालको चैत्रदेखि अहिले 77 को असोजसम्मका लागि भाडामा 50% साथै कार्तिकदेखि फागुनसम्मका लागि व्यवसायको भाडामा 40% छुट दिने निर्णय गर्नुभएको छ। व्यवसायीहरूको माग आउनु अगावै उहाँले यो निर्णय गर्नुभएको व्यवसायीहरूले बताउँछन्। सेलवेजका सञ्चालक शुसिलमान प्रधानांगले गरेको यो कार्यलाई सम्मान गर्दै सेलवेज टावरका सबै व्यवसायीहरूले उहाँलाई धन्यवाद दिएका छन्।
म सन्दीप थापा, सेलवेज टावर उषा कलेक्सनको सटर नम्बर 6 र 7 को सञ्चालक। हाम्रो यस टावरका घरधनी श्री सुशील प्रधानाङ्गज्यूलाई जुन रूपमा हामीलाई घर भाडामा छुट दिएर एउटा खुसी दिनुभएको छ, त्यसप्रति सुशील प्रधानाङ्गज्यूलाई विशेष विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। म स्वयं व्यक्तिगत तर्फबाट र मेरो यस सेलवेज टावर सपिङ सेन्टरको अध्यक्षको हैसियतले पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। र हाम्रा जुन रूपमा सुशील प्रधानाङ्गज्यूले कोभिड-19 सुरु भएको अवस्थादेखि, मतलब 2076 चैत्र 1 गतेदेखि नै 2077 असोज 30 गतेसम्मको लागि 7 महिना भाडामा 50% छुट र त्यसपछिका दिनमा आउने कार्तिक 1 गतेदेखि फागुन 30 गतेसम्म प्रत्येक महिना भाडामा 40% छुट दिने हिसाबले जुन एउटा लिखित रूपमा पत्र हामीलाई दिनुभएको छ, त्यसप्रति एकदम उहाँप्रति हामी कृतज्ञ छौँ र एकदम खुसी पनि छौँ। र यस्तो नजिर, यस्तो उदाहरण अरू ठाउँहरूमा पनि भइदियो भने अझै अरू ठाउँका व्यवसायीहरूले पनि आफ्नो हकहितको लागि पनि केही कुरा आवाज उठाउन पाउने थिए, अझै उनीहरूलाई पनि एउटा राहत हुने थियो, राहतको महसुस उहाँहरूलाई पनि हुने थियो भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। घरबेटीले यदि हामीलाई छुट नदिएको भएर यही स्थिति सिर्जना गर्नुभएको भए हामीले पसल सटर बन्द गरेर चाबी उहाँलाई बुझाउनु पर्ने स्थिति आइसकेको थियो। किनभने हामीले पनि 2-4 महिना हेरेका हौँ, घरबेटीसँग सहकार्य गर्न खोजेका हौँ। उहाँ एकदम राम्रो तरिकाले प्रस्तुत भइदिनु भयो र एक वर्षको रूपमा जुन प्याकेज दिइदिनु भयो, यसले हामी व्यवसायलाई एकदम उत्प्रेरित गराएको छ। एकदम बसौँ न, अब यति छुट पाइसक्यो अन्त पसलमा केही न केही त होला नि, आयो भने भाडा तिर्नलाई भए पनि व्यवसाय त केही न केही ग्राहकले त आउनु होला नि, सकिएला नि हामीले व्यवसाय गर्न भनेर एकदमै उत्प्रेरित गराएको छ। यदि यो व्यवसाय हामीलाई यदि छुटको माहौल सिर्जना नभएको भए सायद हामी कतिपय सटरका साथीहरूले चाबी पनि बुझाइसक्ने अवस्था रहिसकेको थियो।
नमस्कार, म नवराज आचार्य, प्रोपाइटर आचार्य सप्लायर्स। यस विषम परिस्थितिमा हाम्रो यस सेलवेज टावरका प्रोपाइटर श्री सुशील प्रधानाङ्गज्यूले हामीलाई एक वर्षसम्मको जुन भाडा छुटको प्याकेज दिनुभएको छ, यसको लागि उहाँप्रति हामी एकदम आभारी छौँ। नेपाल सरकारले पनि एउटा चाहिँ कसरी चाहिँ कुन वेबाट कोभिड-19 को असरलाई चाहिँ व्यवसायीहरूलाई कसरी राहत दिने भनेर सोच्न नसकिरहेको अवस्थामा उहाँ एकजना व्यक्तिले जसरी चाहिँ हाम्रो यत्रो बिल्डिङमा बस्ने सम्पूर्ण व्यवसायीहरूलाई आफ्नो उहाँका पनि आफ्ना समस्याहरू होलान्, त्यसका बावजुद पनि उहाँले जुन चाहिँ हामीलाई भाडा छुटको छुट दिएर जुन सहयोग गर्नुभएको छ, अब यसको त कुनै मूल्य नै छैन।
सम्झना श्री कलेक्सन, म सम्झना सुवेदीको तर्फबाट अहिले यो विषम परिस्थितिमा यस घरधनी सुशील प्रधानज्यूले घर भाडा छुट गरिदिनु भएकोमा उहाँलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
सर्वप्रथम त सबैलाई मेरो नमस्कार। म यो सेलवेज टावरको युखोरिया पसलको प्रोपाइटर। अहिले यो हालमा यो कोभिड-19 को विषम परिस्थितिमा चाहिँ विभिन्न सङ्घ संस्थापकहरू यो व्यवसायिकहरूलाई चाहिँ कठिन अवस्था परेकोमा चाहिँ हाम्रो यस सेलवेज टावरको सुशील प्रधानज्यूले विशेष छुट दिनु भएको र हामी व्यवसायीहरूलाई चाहिँ त्यसमा चाहिँ सजिलो भएर केही विशेष राहत महसुस एकदमै हामीलाई भइरहेको छ। त्यसमा चाहिँ उहाँलाई म र हाम्रो सेलवेज टावरको सम्पूर्ण व्यवसायको तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार, म जमुना सुवेदी, इप्लानेट पोखराको म्यानेजिङ डिरेक्टर। हामीले विगत 17 वर्षदेखि जुन विद्यार्थी भाइ बहिनीहरू वैदेशिक शिक्षाको लागि बाहिर जान चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ शैक्षिक परामर्शहरू दिँदै आइरहेका छौँ। हरेक बिजनेसहरूलाई चाहिँ फाइनेन्सियल चाहिँ क्राइसिस भएर त्यो परिस्थितिमा चाहिँ जुन यो हाम्रो सेलवेज कम्पनी छ, सेलवेज इन्भेस्टमेन्ट एन्ड लिजिङ कम्पनी, उहाँले चाहिँ जुन हामीलाई यो चैतदेखिको असोजसम्मको 50% भाडा डिस्काउन्ट, त्यस पछाडि फागुनसम्ममा चाहिँ 40% डिस्काउन्ट, जुन हामीले एउटा सोच नै नराखेको भन्नाले एउटा एक्सपेक्टेसन नै गरेका थिएनौँ त्यो कुराहरू। उहाँले चाहिँ आफैले यति चाहिँ डिस्काउन्ट गरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँको यो सपोर्टले गर्दाखेरिमा हामीलाई अझै आफ्नो सेवामा र आफ्नो बिजनेसमा चाहिँ अगाडि बढ्नको लागि एउटा उत्प्रेरणा साथै हौसला चाहिँ प्रदान भएको छ। Specially thanks Sushil Man sir and Selways.
नमस्ते, म Maheshwar Singh Bhandari, Cloud Nine restaurant lounge बारको सञ्चालक। पक्कै पनि अहिले कोरोनाले संसारभरि नै अर्थतन्त्र डामाडोल पारिरहेको अवस्थामा हामीलाई रेस्टुरेन्ट व्यवसाय पनि निकै नै अप्ठ्यारो अवस्थामा भएको थियो। सो हालचालै हाम्रो बिल्डिङको ओनर, सेलवेज टावरको ओनर सुशील प्रधानाङ्गले एउटा राहतको प्याकेज ल्याइदिनु भयो रेन्टमा, जसमा चाहिँ 7 महिनाको लागि चाहिँ 50% अफ र बाँकी 5 महिनाको लागि भनेर 40% अफ गरेर एज अ होल एक वर्षको एउटा स्किम प्याकेज ल्याइदिनु भयो। त्यसले गर्दाखेरि हामीलाई निकै नै एउटा राहत र हौसला पनि मिलेको छ। अहिले यसरी अब हामीलाई गाह्रो परेको बेला एउटा घरबेटीले निभाउनु पर्ने रोल चाहिँ उहाँले निभाइदिनु भएकोमा त्यसको लागि मुरी मुरी धन्यवाद। एउटा घरबेटीको नाताले जसरी एउटा राहत प्याकेज ल्याउनु भयो, पक्कै पनि यो पोखराको अन्य घरबेटी लगायत होल नेपालको घरबेटीहरूले चाहिँ यसरी नै एउटा साथ दिनुभयो भने पक्कै पनि अरू व्यवसायहरू पनि एउटा राम्रो कमब्याक गर्न सक्ने हौसला प्रदान हुनेछ। यसको लागि।
जुन हाम्रो सुशील सरले हामीलाई यो घर भाडाको विषयमा जुन छुट दिनुभएको छ, त्यसमा चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मेरो नाम ओमबहादुर बोगटी, म बिग बजार स्टोर प्रालीको प्रबन्ध सञ्चालक। अनि सर्वप्रथम त यो कोभिडले विश्व नै आक्रान्त भएको बेलामा अब जुन घरबेटी हाम्रो सुशील सरबाट जुन कुरा आएको छ, एकदम यो सकारात्मक कुरा छ। यसलाई चाहिँ हामीले हृदयदेखि नै एकदम हामीले स्वागत गरेका छौँ। र यसरी नै तपाईँको चाहिँ व्यवसाय अहिलेको बेला कस्तो हो भने व्यवसाय गरेर नाफा कमाउने, अब घरघरेटी जोड्ने भन्दा पनि कसरी सस्टेन हुने, कसरी टिक्ने भन्ने नै महत्त्वपूर्ण कुरा छ। र त्यो टिक्ने क्रममा चाहिँ घरबेटीबाट जुन हामीलाई एउटा स्किम दिनु भयो नि, त्यसको उद्देश्य चाहिँ अब घरबेटीले टिकाइराखौँ, अहिले नाफा घाटा भनेको त भोलिको दिनमा कोभिड सकेपछि गरौँ न भन्ने हिसाबले नै आएको छ। र एकदम जुन कुरा छ एकदम सकारात्मक कुरा छ र उहाँले जुन गरेको कुराहरू चाहिँ अब अरूले पनि एकदम सिक्नु जरुरी छ। एकदम त्यसको लागि चाहिँ हामी व्यक्तिगत तर्फबाट र हाम्रो बिग बजारको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
नमस्ते, म TR Kafle, Kangaroo Education Foundation पोखराको डिरेक्टर। हाम्रो क्याङ्गरू एजुकेसन फाउन्डेसन अहिले हामी 6 वर्ष पुरा गरेर 7 वर्षमा रनिङ छौँ, अपरेसन भएको पोखरामा। र क्याङ्गरू एजुकेसन फाउन्डेसन पोखराको चिप्लेढुङ्गा स्थित सेलवेज टावरको 5औं तल्लामा अवस्थित छ। क्याङ्गरू एजुकेसन पोखराले विश्वका विभिन्न देशहरूमा विद्यार्थीहरूको विद्यार्थी भिजा प्रोसेस गर्ने काम गर्दछ। अस्ट्रेलिया, न्युजिल्यान्ड, युके, क्यानाडा र युरोपका पोल्यान्ड, आयरल्यान्ड लगायतका कन्ट्रीहरूमा हामीले विद्यार्थीहरूको स्टुडेन्ट भिजा प्रोसेसिङ गर्ने गर्दछौँ। र अहिले यो कोभिड-19को स्टेजमा वैदेशिक अध्ययन को लागि यो व्यवसाय अलिकति प्रभावित नै भइसकेको छ र नेपाल सरकारले पनि परामर्शदात्री संस्थाहरूलाई अति प्रभावित क्षेत्रमा राखिसकेको छ। र यो परिप्रेक्ष्यमा बिस्तारै कोभिडको सङ्क्रमण बढ्दै गर्दा पनि हामी एडमिनिस्ट्रेटिभ अफिस वर्क्सको लागि चाहिँ हामी खुल्ला छौँ। र यसै सन्दर्भमा हामी सेलवेज टावरको 5औं तल्लाबाट अहिले सामाजिक दूरी कायम गरेर विद्यार्थीका आन्तरिक प्रशासनिक कार्यहरू गरिरहेका छौँ र विभिन्न देशको भिजा पोलिसिजहरू, गन्तव्य राष्ट्रको त्यहाँको कोरोनाको स्टेटहरूलाई पनि हामीले एकदम नजिकबाट हेरेर विद्यार्थीलाई सही परामर्श दिने जमर्को गरिरहेका छौँ। र यसै सन्दर्भमा सेलवेज टावरको 5औं तलामा हामीले यो अफिस राखिसकेपछि कोरोना कोभिड-19बाट प्रभावित हामी जस्तै थुप्रै व्यवसायीहरूलाई Selways Investment and Leasing Company Private लिमिटेडबाट यो जुन रेन्टल रिलिफ आएको छ त्यो एकदमै स्वागत योग्य छ। कुनै पनि कम्पनी एउटा कर्पोरेट कल्चरबाट अगाडि बढ्दाखेरि डेफिनेटली उसले आफ्ना ट्रेड पार्टनर्सहरूलाई समान व्यवहार गरोस्, उसको चाहिँ पीडा बुझोस्, उसको आर्थिक अवस्थालाई पनि अलिकति हेरिदियोस् भन्ने हामी सबैको धारणा थियो र त्यही अनुरूप हामी एउटा छलफलमा बस्यौँ र यो घरधनीले सुशीलमान प्रधानाङ्ग सरले चाहिँ सबैको कुराहरू सुरुमा सुनिदिनु भयो, एकदमै सदाशयताका साथ उहाँले सुनिदिनु भयो र हामी सबैले आफ्नो कुरा राखिसकेपछि उहाँले एकदमै सौम्य खालको चाहिँ निर्णय गर्नुभयो, जुन निर्णय मलाई लाग्छ पोखरामा र सायद नेपालमै उदाहरणीय भएर आइसकेको छ। त्यो छुट प्रदान गरिदिनु भएकोमा हाम्रो यस सेलवेज टावर, सेलवेज इन्भेस्टमेन्ट एन्ड लिजिङ कम्पनीका सञ्चालक श्री सुशील मान प्रधानाङ्गज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो समस्या बुझिदिनु भयो, आफ्नो समस्या पनि सुनाउनु भयो हामीलाई र हाम्रो समस्या बढी बुझिदिनु भयो। यस्तै खालको कर्पोरेट कल्चर इस्टाब्लिस गर्ने धेरै कम्पनीहरूले हामी जस्तै व्यवसायीहरूले अझै धेरै अभिप्रेरित गर्न सकोस् र यो कोरोनाको कहरमा सबै मिलेर यसलाई सामना गर्न सकौँ। सक्नेले आफ्नो तर्फबाट भाडामा छुट दिएर हुन्छ कि अरू केही वस्तु सामग्री सेवाहरूमा छुट दिएर हुन्छ, जसरी हुन्छ यसलाई अलिकति राम्रोसँग सामना गर्ने प्रयास मिलोस् र हाम्रो सेलवेज इन्भेस्टमेन्ट एन्ड कम्पनीले हामीलाई व्यवसायलाई अझै निरन्तरता दिनको लागि एकदमै अभिप्रेरित गरेको छ र त्यो छुट विशेष गरी हामी सबै सेलवेज टावरमा भाडामा लिएर व्यवसाय सञ्चालन गरिरहेका सम्पूर्ण व्यवसायीहरूलाई एउटा आत्मबलको रूपमा पनि आएको छ। म त्यसको अत्यन्तै सराहना गर्दछु।
मेरो नाम जनक कार्की। हामी एउटा ग्रुपमा भएर चाहिँ यो व्यवसाय सञ्चालन गर्न थालेका छौँ। लगभग हामी 5 वर्ष क्रस गरेर 6 वर्षमा लाग्यौँ अहिले। अहिले हाम्रो यो व्यवसायको चाहिँ हामीले चाहिँ एउटा ब्रान्ड नेम चाहिँ बिग बजार सेल स्टोर प्रणाली भनेर राखेका छौँ। लगभग 2 वर्ष यहाँ चलाउन थालिसकेपछि हामीले चाहिँ एउटा यसलाई बेस मानेर एउटा शाखा विस्तारमा पनि जानुपर्छ कि भनेर एउटा शाखाको चाहिँ पृथ्वीचोकको कुन्ती मलमा सञ्चालन गरिसकेका छौँ। त्यो पनि 1 वर्ष रनिङ भइसक्यो। र अहिले चाहिँ अब हामी फेरि एउटा थोरै पाटनको चाहिँ तिब्बतन क्याम्प जानेदेखि थोरै यतापट्टि अब 15-20 दिनमै हामी ओपनिङ गर्दैछौँ। लेखनाथको पारवासमा पनि हामीले चाहिँ लगभग यो दसैँ अगाडि नै चाहिँ सञ्चालनमा ल्याइसकौँ कि भन्ने योजना गरिरहेछौँ। घरबेटीले चाहिँ ल अहिलेको अवस्था यस्तो भयो, यो अवस्थामा के गर्ने, कसो गर्न सकिन्छ, लगभग चाहिँ कसरी जाने भन्ने खालको चाहिँ एउटा हामी व्यापारी बिचमा चाहिँ सानो छलफल राख्नुभयो। हाम्रो घरबेटीको नाम चाहिँ सुशील प्रधानाङ्ग। उहाँ डाइरेक्ट आएर चाहिँ ल म यसो गरेँ भनेर त्यो हामीलाई चाहिँ एक खालको चाहिँ अवसर दिनु नै उहाँलाई चाहिँ एउटा चाहिँ हामीले चाहिँ सम्मान गर्नु योग्य काम चाहिँ त्यो बेला नै डिसिजन उहाँले दिइसक्नु भएको। अहिले पछिल्लो परिस्थितिमा आएर फेरि चाहिँ हामीलाई लगभग 1 वर्षको स्किम, 1 वर्षको यो चाहिँ एउटा यो महामारीमा यो चाहिँ जटिलतालाई ल यसरी चाहिँ जाउँ, त्यसो भए तपाईँहरू नै बच्नुहुन्छ, मलाई पनि चाहिँ के हुन्छ, म पनि चाहिँ यो मलाई मिडियामा आउनु छैन, के गर्नु छैन, सबै कुराहरू चाहिँ मैले आफ्नो चाहिँ हिसाबले गरेको कुरा हो भन्दै हुनुहुन्थ्यो। त्यही पनि होइन सर, यति चाहिँ म गर्नु पाएँ मान्छेलाई एउटा समाजमा एउटा चाहिँ उसमा चाहिँ पोजिटिभ चाहिँ कुराहरू पनि हामीले लानुपर्छ भन्ने हिसाबले उहाँसँग कुरा गरियो। कुरा गर्दाखेरि अनि मिडिया सिडिया यातायात केही पनि पर्दैन, तपाईँहरूले चाहिँ अब मैले दिएका कुराहरूलाई तपाईँले एक्सेप्ट गर्नुहोस्। यसै गरिसकेपछि चाहिँ अब त्यसमा तपाईँहरूले अन्य मैले तपाईँलाई जुन कुरा दिएँ, दिइसकेपछि तपाईँहरूले मलाई पनि केही दिनुहुन्छ भन्ने आशाले पक्कै हो।
ठिक छ सर, यो त तपाईँहरूको मिटिङमा के भयो भन्ने कुरा नै भयो होइन?
होइन, एउटा म प्रसङ्ग जोड्दैछु, विस्तृत रूपमा प्रसङ्ग जोडेकै कुरोमा भने कि यो सँगसँगै गएर मैले चाहिँ हामी व्यापारी साथीहरूको सबैको मनमा लागेको कुरा है यो अहिले अलिकति मैले लामो त्यो प्रस्तुति निकालेँ होला।
ए हजुर हजुर,
त्यो अवस्थामा हुने चाहिँ घरबेटीहरूले पनि एकचोटि सोचिदिएदेखि उहाँहरूलाई राम्रो हुन्थ्यो, हामीलाई त राम्रो भयो भयो, उहाँहरूलाई पनि राम्रो होस्। र यो विशेष गरी यो सेलेस लिजिङ एन्ड इन्भेस्टमेन्ट कम्पनीका सञ्चालक सुशील प्रधानज्यूलाई विशेष हृदयदेखि नै चाहिँ धन्यवाद दिन चाहन्छु म।
नमस्कार, म विष्णु सुवेदी, एमएसएस कलेक्सनको चाहिँ अब प्रोप्राइटरै भनौँ। जो अहिले चाहिँ एकदम चाहिँ नि उहाँको चाहिँ सहयोग देखाउनु, उहाँको चाहिँ अब उहाँले गर्नु खोजेको चाहिँ यो राहतको चाहिँ एक वर्ष प्याकेज ल्याएर उहाँले जति यहाँको व्यवसायलाई सहयोग गर्नुभयो। हाम्रो चाहिँ यो सेलवेज टावरको चाहिँ नि के भन्छ घरबेटी सुशील मान प्रधानाङ्गलाई असाध्यै हृदयदेखि नै धन्यवाद, साथै उहाँको अझ प्रगतिको कामना गर्न चाहन्छु।
म चाहिँ सर्वेश्वर व्यवसाय समितिको महासचिव तुलबा थापा। वास्तवमा भन्ने भने अत्यन्तै राम्रो काम हो। सुशीलजी एक समाजसेवी पनि हो, उहाँ चाहिँ एउटा सफल व्यवसाय पनि हुनुहुन्छ। र म चाहिँ यहाँको चाहिँ महासचिव बन्दै गर्दाखेरि तपाईँको चाहिँ लकडाउन सुरु हुनुभन्दा 2 दिन अगाडि यस संस्थाका अध्यक्ष एकनारायण पनेरुज्यू र चाहिँ म महासचिव, हामीले चाहिँ संयुक्त रूपमा चाहिँ तपाईँको चाहिँ जस्तो अब हामीहरूको चाहिँ यहाँ चाहिँ घर छ होइन, घर भएको हुनाले चाहिँ अब एउटा चाहिँ सन्देश दिउँ भन्ने हिसाबले तपाईँको चाहिँ हामीले चाहिँ लकडाउन हुनुभन्दा 2 दिन अगाडि तपाईँको चाहिँ आफ्नो घरको चाहिँ भाडाको 50% छुट भनेर चाहिँ हामीले बोलिसकेको थियौँ, जुन चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ कार्यान्वयन भएको छ। र त्यही बेला नै हामीले चाहिँ यस संस्थामा लगभग चाहिँ 250 जना व्यवसाय छन् तपाईँको चाहिँ। हामी व्यवसायको चाहिँ हक हित अनि उहाँको अधिकार र उहाँको चाहिँ समस्याको लागि चाहिँ यो संस्था खडा भएको। त्यस कारण चाहिँ कोभिड-19ले पार्ने चाहिँ तपाईँको चाहिँ अब आर्थिक क्षेत्र होस्, सामाजिक क्षेत्र होस्, तपाईँको चाहिँ अन्य क्षेत्र हुन् होइन, त्यसले पार्ने चाहिँ प्रभावलाई चाहिँ मध्यनजर गर्दै हामीले चाहिँ यहाँको टोल विकास संस्था, यहाँको चाहिँ घरधनीसँग र सुशीलजीसँग पनि हामीले चाहिँ यसको बारेमा चाहिँ पहिले वार्ता गरेको थियौँ, तपाईँको चाहिँ भाडा चाहिँ छुटको बारेमा चाहिँ वार्ता गरेको थियौँ। र त्यस क्रममा लकडाउन हुनुभन्दा एक दिन अगाडि चाहिँ हाम्रो मिटिङ बैठक बसेको थियो। त्यो बैठकले चाहिँ खास निर्णय गर्ने तपाईँको चाहिँ र लकडाउन खुलेपछि हामी पुनः चाहिँ तपाईँको चाहिँ पुनः बसी हामी चाहिँ र सुशीलजीको चाहिँ म्यानेजरसँग पनि कुरा भयो। कुरा गर्ने क्रममा उहाँले चाहिँ हामी चाहिँ गर्छौँ भन्ने चाहिँ तपाईँको एउटा कमिटमेन्ट गर्नुभएको थियो, जसअनुसार चाहिँ उहाँले चाहिँ धेरै नै गर्नुभएको छ। एउटा उहाँको चाहिँ बिल्डिङमा धेरै साथीहरू चाहिँ 15-20 जना चाहिँ व्यवसाय साथीहरूले चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ व्यवसाय गर्छन् र उहाँले अहिलेसम्म नेपाल अधिराज्यभरमा नभएको चाहिँ सुविधा चाहिँ उहाँले दिनुभएको छ। अब आफ्नो व्यवसायी साथीहरूलाई चाहिँ एक वर्षसम्मको छुट हुनुको चाहिँ त्यो सानो सानो कुरा होइन, जुन चाहिँ मासिक 6 लाखको चाहिँ आसपास पर्न आउँछ। त्यो हिसाब गऱ्यो भने वर्षको त 72 लाख भयो। वर्षको 72 लाख भनेको चाहिँ एउटा चाहिँ सानोतिनो व्यक्तिको लागि चाहिँ ठुलो एमाउन्ट हो। त्यत्रो एमाउन्ट चाहिँ सुशीलजीले छोड्नु भएको छ, जुन चाहिँ तपाईँको 7 महिनाको लागि चाहिँ 50% र बाँकी रहेको 5 महिनाको लागि चाहिँ तपाईँको चाहिँ 40% र कोभिड-19को असर चाहिँ लामो समय रह्यो भने त्यसमा पनि म चाहिँ सम्बोधन गरिन्छु भनेर चाहिँ उहाँले चाहिँ जुन बाचा गर्नुभएको छ, एउटा वचन प्रतिबद्धता गर्नुभएको छ, अत्यन्तै राम्रो काम हो तपाईँको चाहिँ।
नमस्ते, सेलवेज टावरको पहिलो तलाको सञ्चालक रतन कुमार कार्की, म सहित सुशील सरसँग भएको मिटिङमा चाहिँ अहिलेको कोभिड-19ले विश्वभरि मार परेको र व्यापारी साथीहरू पनि एकदमै दयनीय अवस्था भएको र व्यवसाय सञ्चालन गर्न एकदम अप्ठ्यारो भएको र व्यवसाय पनि नभइरहेको अवस्थामा र सुशील प्रधान सरले सेलवेज टावरका सञ्चालक अथवा यो बिल्डिङको प्रोपाइटरले चाहिँ अब चैत महिनादेखि तपाईँको चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोजसम्मलाई 50%को दरले भाडा घटाइदिनु भएकोमा र त्यसपछि पनि सुशील प्रधान सरले अब कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैतसम्म पनि 40% दरले भाडा घटाइदिनु भएको हुनाले उहाँलाई मेरो मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्ते।
यसरी व्यावसायिक मलका सञ्चालकहरू र व्यवसायीहरूबीच समझदारी बढ्ने हो भने कोही पनि व्यवसायीहरू व्यवसायबाट विस्थापित हुनु पर्दैन। नेपालका सम्पूर्ण व्यवसायीहरू र घरधनीहरूबीच यस्तै खालको सम्बन्ध बनोस् र यो कोरोनाको कहरमा सबैजनाले हातेमालो गरेर अगाडि बढ्ने वातावरण सिर्जना होस् भन्ने हेतुले यो कार्यक्रम प्रसारण गरेका हौँ। नमस्कार।